होलिकाले हिरण्यकश्यपुका छोरा प्रहलादलाई जलाउने क्रममा आफै नष्ट भएको कारणले गर्दा पाप नष्ट होस् भन्ने कारणले हामी होली पर्व मनाउने गरिन्छ। त्यसैगरी हामी काठमाडौँको मुटु क्षेत्र बसन्तपुर क्षेत्रमा छौँ, जहाँ तपाईँहरूले यहाँको वातावरण देखेर थाहा नै पाउनुभयो होला। यहाँ विभिन्न नेपालीहरू आएर उनीहरूले होली पर्व मनाइरहेका छन् र खास होली पर्व किन मनाइन्छ भन्न जान्नका लागि पनि हामी आइपुगेका छौँ र आगामी फागुन 21 गते हुने चुनावको कारणले गर्दाखेरि, निर्वाचनको कारणले गर्दा केही असर त परिरहेको छैन र अघिल्लो वर्षको तुलनामा कस्तो गरी मनाइन्थ्यो र अहिलेको तुलनामा कस्तो गरी मनाइन्छ भन्ने जान्नका लागि हामी बसन्तपुर दरबार क्षेत्र आइपुगेका छौँ।
नमस्ते नमस्ते, मेरो अजय श्रेष्ठ।
हजुरको परिचयबाट जाउँ। हजुर, आज चाहिँ होली पर्व हो होइन? होली पर्व चाहिँ किन मनाइन्छ होला, या योबाट जाउँ न।
होली पर्व चाहिँ के छ भने हामीहरू वर्षभरिमा दुःख सुख कष्टसँग सङ्कट आइरहेको छ नि। होली भनेको पवित्र, अङ्ग्रेजीमा होली, होलीको अर्थ पवित्र, पवित्र भनेको हामी जति पनि वर्षमा दुःख केही मिस्टेक गऱ्यौँ, गलत काम गऱ्यौँ, अपराध काम गऱ्यौँ भने त्यसले हामीलाई कलर लगाएपछि हामीले पवित्र राम्रो सफा शुद्ध बनाइन्छ। र होलीको स्पेसली के छ भने डेमन्सलाई मार्दाखेरि होलिकाले चाहिँ के गर्यो भने रामको मान्छेलाई हो त्यो हेपेको हुनाले अनि होलिकालाई चाहिँ मारेको हुनाले चाहिँ त्यसपछि त्यो चाहिँ राम्रो भएको हुनाले अनि होली पवित्र मनाइन्छ। यो चाहिँ के छ भने धेरै रङहरू मिलेर खेलिन्छ। धेरै रङ अर्थ के हो भने त्यो हामीले विभिन्न किसिमका आफ्नो जीवन लाइफमा सङ्कटहरू, दुःखहरू, पिर मर्काहरू आइरहेको छ। संसारमा अहिले धेरै लडाइँ पनि भइरहेको छ। हो ती सबै चाहिँ हामीले बिर्सेर हाम्रो सम्पूर्ण कुरा दुःख सुख कष्ट सबै दुःख, आफ्नो परिवार, आफ्नो बुवा आमा मरेको छ, कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड मरेको छ भने यो सबै बिर्सेर तपाईँलाई आफ्नो आनन्द खुसी मनाउनु नै भनेको होली। होली पनि पवित्र, आज हामी पवित्र हुन्छौँ। जति पनि हामीले वर्षभरि हामीले दुःख नराम्रो काम गऱ्यौँ, खराब काम गऱ्यौँ होइन, त्यो गऱ्यौँ, अनि त्यसबाट चाहिँ हामी मुक्त, आज चाहिँ हामी क्लिन हुन्छ। हामी
हजुर, अघिल्लो वर्षको तुलनामा यो वर्ष होली पर्व हेर्दा
यो वर्ष कम हो। यो वर्ष किन इलेक्सनको धेरै मानिसहरू अब प्रधानमन्त्री मन्त्री भन्ने प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन भएको हुनाले चाहिँ त्यसैले मानिसहरू कम आएर अलिकति पुलिस प्रशासनले पनि कडा गरेको हुनाले चाहिँ अनि त्यही भएर मानिसहरू कम। तर अहिले पनि धेरै मानिसहरू आइरहेछन्, मानिसहरू आउने क्रम भइरहेको छ। र मेन पुलिस प्रशासनले चाहिँ यो होलीमा यसो नखेल्नु, बाहिर नखेल्नु भनेको हुनाले चाहिँ तर म धेरै आज खुसी छु। बाहिर आउँदा धेरै मानिसहरू खुसी हल्लासाथ कलरफुल मनाइरहेका छन्, किनभने यो प्रशासन राज्यले यो गर्ने होइन, किन मानिस खुसी हो, दुई दिन जिन्दगीमा मरेर लानु केही पनि छैन। त्यसैले खुसीको लागि हामीले पुलिस प्रशासनले हामी के अनुरोध गर्छौँ, उनीहरू टाइट त्यो त नगर्नु होला, किनभने इलेक्सन भनेको त इलेक्सन हो, यो खुसीको मौका हो। सबैले खुसी रमाउनु गर्ने, संसारका सबै मानिसहरूलाई चाहिँ खुसी हर्ष उमङ्ग रमाइलो गर्ने र आफ्नो मिठो मिठो खानेकुरा खाएर गर्लफ्रेन्ड बोयफ्रेन्डसँग गालामा रङ लगाएर हिँड्ने दिन हो आज।
हजुर, तर अहिले होलीको मनाउने तरिका जुन छ, जुन अहिले नयाँ जेनेरेसनले जुन मनाउने तरिका छ त्यो प्रति चाहिँ तपाईँको कस्तो?
होइन के छ हामी चेन्ज हो। पहिला हामीले कम्प्युटर चलाउँदैन, मोबाइल चलाउँदैन, तर अहिले जेनेरेसनहरूलाई कम्प्युटर, मोबाइल, एआई, इन्टरनेट सबै चलाइरहेको छ हो। त्यसैले यो हामीले नराम्रो भन्नु हुँदैन। हामीले कुनै चिज पनि संसारमा भएको नराम्रो कुरा मान्नु हुँदैन, किनभने जे पनि आउँछ नि पोजिटिभ नेगेटिभ संसारमा छ। चाहिँ भगवान्ले राक्षस बनाए, भगवान्ले पनि गल्ती हुन्छ, भगवान्ले पनि धेरै गर्छ। इभन भगवान्लाई हामी प्रसाद चढाउँछौँ, प्रार्थना गर्छौँ, इभन भगवान् पनि स्वार्थी छ। त्यसैले हामीले चाहिँ हामी निस्वार्थ भएर, हामीले चाहिँ सत्कर्म भएर हामीले सबैलाई माया प्रेम गर्ने, यसले चाहिँ संसारमा के छ माया प्रेम सहयोग काइन्डनेस हम्बलनेस पिसनेसले जगाउँछ यो होली फेस्टिभल चाहिँ। वास्तविक मानिसहरू नबुझेर होला मात्रै, तर यो धेरै राम्रो पोजिटिभ लिनुपर्छ यसलाई। यसले संसारमा लेसन के दिन्छ भने माया प्रेम। अहिले युद्ध भइरहेछ, अमेरिकाले इरानलाई हानिरहेछ, हामी पनि इरान इराकलाई के भन्छौँ, संसारमा सबै मानिस डोनाल्ड ट्रम्प धेरै घमण्डी छ, त्यसले अब अरू देशलाई स्वतन्त्र रूपमा बाँच्न गइरहेछ, खान गइरहेछ, बस्न गइरहेछ, त्यो हस्तक्षेप गर्नु होइन। जस्तो मेरो श्रीमतीलाई कसैले हकारण मन हुन्छ, त्यसै एउटा देशले अर्को देशले एट्याक गर्ने ओर्ने ओर्ने होइन। के माया प्रेम गरौँ भने त्यो संसारमा भएको सबै परमाणु आणविक हतियार जति छन् ती सबै हामी के भन्छौँ भने त्यो नष्ट गरेर माया प्रेम गरोस्। माया प्रेम सब संसार सब ठुलो कुरा हो। सुन्नु, धन्यवाद धन्यवाद, नमस्ते नमस्ते, ह्याप्पी होली सबैलाई, ह्याप्पी होली।
हजुर, हस्, धन्यवाद धन्यवाद। ल, ह्याप्पी होली, ह्याप्पी होली। नमस्ते सर, हजुरको नामबाट जाउँ।
नमस्ते, म सागर श्रेष्ठ।
हजुर, आज चाहिँ होली पर्व हो होइन? अनि खास नेपालीहरूले होली पर्व चाहिँ किन मनाइन्छ, खास कारणबाट जाउँ न।
खासै यो होली मनाउनुको खास कारण चाहिँ एउटा जुन मानिसहरूमा चाहिँ एक आपसमा चाहिँ मेलमिलाप भइरहेको हुँदैन, यो होलीको पर्वबाट चाहिँ शत्रुहरू पनि मित्रमा परिणत हुन्छ, एकअर्कामा खुलेर रङहरू लगाउने हुन्छ, मन सफा हुन्छ, त्यस कारणले गर्दाखेरि होली मनाउने गर्दछौँ।
हजुर, अब अघिल्लो वर्षको तुलनामा र अहिलेको वर्षको होली पर्व केही फरक भेट्नु भएको छ?
अलिकति अब यो क्राउड चाहिँ अलिकति कम भइरहेछ यो वर्ष। पोहोर चाहिँ अब धेरै नै थियो क्राउड, हुनसक्छ यो चुनावको कारणले गर्दाखेरि सबै प्रचार प्रसारमा चाहिँ व्यस्त भएको कारणले अलिकति कम भएको चाहिँ महसुस भइरहेछ।
हजुर, यो होली मनाउने तरिका अहिले नयाँको जेनेरेसनले होली मनाउने तरिका र पहिलाको तरिकामा केही फरक भेट्नु भएको छ?
होइन, पहिला पहिला त तपाईँको लोला हान्ने गर्थ्यो होइन, अब फोहोर पानी पनि युज गर्ने गर्थ्यो, तर त्यस्तो चाहिँ छैन। अहिले सबै भएर नै खेलिरहेछ, आफू आफूमा खेलिरहेछ, कसैलाई सोधेर पनि रङ लगाइरहेछ भने सफा पानीहरू नै प्रयोग गरेको भेटिरहेछ।
हजुर, यो होलीमा रङ चाहिँ किन लगाइन्छ होला, केही कारण?
रङ चाहिँ अब यो चाहिँ 7 कलरको रङहरू हुन्छ। यो रङहरू लगाउँदा चाहिँ मन पनि त्यस्तो रङ्गिन हुन्छ भन्ने चाहिँ।
हजुर, पापहरू पनि नष्ट हुन्छ भन्दै।
हजुर हो।
हजुर, अब अन्त्यमा यस्तो संस्कृति, यस्तो पर्वहरूलाई भावी पुस्ताहरूलाई जोगाउनलाई भावी पुस्ताकोबाट केही सन्देश?
यो त तपाईँको अहिले कलरफुल फेस्टिभल मात्रै छ, यो त इन्टरनेसनल कलरफुल फेस्टिभल बनाउनुपर्छ, किनभने विश्वमै यस्तो प्रकारको चलन छैन। यो चाहिँ वर्ल्ड वाइड नै पुर्याउन सक्यो भने नेपाल र नेपालीको पहिचान अझै चाहिँ ब्रोडमा जान्छ भन्ने चाहिँ लागिरहेछ।
हजुर, हस्, धन्यवाद, धन्यवाद। ल नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो योगेन्द्र राज कार्की हो। अनि पहिलो पहिलो सालहरू त धेरै हुन्थे मान्छेहरू पनि, अहिले चुनावी माहौलले गर्दाखेरि अब लगभग लगभग 1/3 पनि छैन नि होइन, यहाँ लगभग खुट्टो हाल्ने ठाउँ पनि हुँदैन त्यो होइन, अनि त्यस्तो हुन्थ्यो। अहिले चाहिँ लगभग अब रमाइलो त आफ्नो चाडबाड त मनाउनै परिहाल्यो, लाउनै परिहाल्यो होइन, ह्याप्पी होली। अनि ठिकै छ, रमाइलो भइरहेछ, रमाइलो मान्नुपर्छ।
हजुर, होली पर्व चाहिँ किन मनाइन्छ होला, केही थाहा होला तपाईँलाई?
हाम्रो खासै चाहिँ थाहा छैन होइन, यो चाहिँ विजयको स्वरूप होइन, हाम्रो चाहिँ रङ रोगन भनौँ न, विजयको हर्ष उल्लासको साथ विजय हुन्छ नि जब, त्यसको चाहिँ हर्ष उल्लासको साथ मनाइने भनेर चाहिँ।
अब मनाउने होली जुन मनाउने तरिका छ होइन, त्यो तपाईँलाई चाहिँ पहिला मनाउने तरिका र अहिले मनाउने तरिकामा केही फरक भेट्नु भएको छ?
फरक छ। पहिला एकताका हामी हिँड्नै काठमाडौँमा हिँड्नै सकिँदैन थियो क्या, माथिबाट अन्डा फाल्ने, त्यसपछि पानी फाल्ने, धेरै त्रास हुन्थ्यो होइन। अनि देशमा कारबाहीमा पनि पर्नु, धेरै कारबाहीमा पनि पर्नुहुन्थ्यो। र अहिले चाहिँ धेरै सिस्टमेटिक चाहिँ छ, किनभने न चाहिँ अपरिचित लगाउनुहुन्न, पानीको लोला फाल्नेदेखि लिएर अन्डाहरू फाल्ने त्यस्तो विकृति छैन, धेरै अहिले संयम छ।
हजुर, अब लास्ट चाहिँ अन्त्यमा चाहिँ अब यस्तो संस्कृतिलाई, यसको पर्वलाई बचाइराख्न भावी पुस्तालाई तपाईँको केही सन्देश?
त्यसको एकदम राम्रो छ नि। अहिले हामी मात्रै नभएर विदेशी, हामीभन्दा बढी चाहिँ अहिले विदेशीले रमाइलो गरिरहेको अवस्था छ। झन् हामीले त बिर्सिने कुरै भएन होइन, किनभने म यसो हेर्दाखेरि हामी जति नेपाली छौँ त्योभन्दा बढी त विदेशीले चाहिँ बढी मनाइरहेको छ नि त होइन। त्यो यस्तो हेर्दाखेरि चाहिँ झन् उनीहरूले त झन् हाम्रो सिको सिके भने हामीले त बिर्सिने अवश्य कुरो नै भएन होइन। त्यसको लागि चाहिँ ल धन्यवाद है त।
धन्यवाद, धन्यवाद।
Yeah, namaste. Actually, my name is Tokir. I'm from Pakistan, coming for a holiday event to celebrate here.
So today is Holi festival in our Nepal. So how are you feeling about this?
Yeah, this is very good, very good festival, and almost we are not seeing this that we are Muslim and this is for non-Muslim. We are celebrating together.
So is this your first time coming to Nepal and celebrating Holi festival?
Yeah, this is my first time to Nepal to coming for a holy what is this? Holi festival. So I'm very happy to hear, and very people is very good kind of people, very peaceful people. So I suggestion to all people that they coming here to Nepal, and here is very even to very celebrated people and very peaceful people. Thank you.
Thank you, thank you.
Hi, नमस्ते।
हजुरहरूको परिचयबाट जाउँ।
म जेनिसा नेउपाने। तपाईँ नाम भन्नु।
म इन्दिरा आचार्य।
हजुर, आज बसन्तपुर क्षेत्रमा आउनु भएको छ होली मनाउन, कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। मलाई पनि रमाइलो लागिरहेछ।
खास होली पर्व चाहिँ खास किन मनाइन्छ होला नेपालीहरूले? केही कथाहरू याद छ कि किन मनाइ, केही थाहा छ कि?
आमालाई थाहा होला।
मलाई थाहा छैन सानो अब र एउटा मान्यता हो।
हजुर, मानिसहरूले भन्दैछन् रङहरू लायो भने पापहरू नष्ट हुन्छ भनेर भनिरहेका छन्, के हो जस्तो लाग्छ?
हो, यो कुरा हो, सत्य हो।
अब अघिल्लो वर्षको तुलनामा र अहिलेको वर्षको तुलनामा चाहिँ होली पर्व खेल्ने केही फरक तरिका जस्तो लाग्छ कि लाग्दैन हजुर?
पहिलाभन्दा यो इयर चाहिँ अलिकति कम मान्छे होला, मेबी इलेक्सनले गरेर अलिक कमै छ, because यो एरिया एकदमै क्राउडेड हुन्थ्यो, बाटो पनि कस्तो खाली खाली छ,
पहिला नत्र भए धेरै हुन्थ्यो बसन्तपुर क्षेत्र।
एकदमै धेरै हुन्थ्यो।
हजुर, अब मनाउने तरिका कुराको कुरा गर्नुपर्दा होइन, पहिला मानिसहरूले रङहरू मात्र मनाउँथे, अहिले लोलादेखि लिएर धेरै कुरा, अन्डा पनि हामीले देख्यौँ होइन, त्यसप्रति चाहिँ तपाईँको केही धारणा छ?
कम्फर्टेबल भयो भने जे पनि गर्दा हुन्छ, अब अरूको पर्मिसन बिना गर्ने त नराम्रो हो। हजुर,
हजुर, अब अन्त्यमा यस्तो पर्व, यस्तो संस्कृतिहरूलाई बचाउन चाहिँ के गर्नु पर्ला, तपाईँको केही सन्देश?
एभ्री फेस्टिभल सेलिब्रेट गर्नुपर्छ, अनि सेलिब्रेट गर्दै गयो भने अर्को जेनेरेसनले पनि सेलिब्रेट गर्छ। हामीले पनि त्यही गरेर मम्मीहरूले सेलिब्रेट गर्नुभयो, हामीले पनि सेलिब्रेट गरेको हो। अब अर्को जेनेरेसनले नि यस्तै गरी सेलिब्रेट गर्छ।
हजुर हस्, धन्यवाद धन्यवाद, thank you.
नमस्ते बहिनी, मेरो नाम प्रदीप राजु हो नि त, म फोटो पत्रकार हो।
हजुरको परिचयबाट जाउँ सर। हजुर, बसन्तपुर क्षेत्रमा आइपुग्नु भएको छ, होली मनाउँदै हुनुहुन्छ होइन? खास हामीले होली पर्व चाहिँ किन मनाइन्छ होला यहाँबाट जाउँ?
अब होली पर्व किन मनाउनु भन्दा पनि वर्ष दिनको एउटा चाड हो नेपालीको लागि चाहिँ। होलीले एउटा उमङ्ग ल्याओस्, हामीले वर्षभरि काम गर्ने, खाने, हिँड्ने, खेल्ने र दुःख गर्ने समय हुन्छ, साथीभाइसँग बोलचाल गर्ने हुन्छ। त्यो बेलामा चाहिँ हामीले चाहिँ कमसेकम हामीले बोलेको कुराले कोही कोही गल्ती कमजोरी हुनसक्छ। यो होलीको उमङ्गले चाहिँ उहाँहरूसँग एउटा आफ्नो आत्मीयता साटासाट गर्ने र क्षमा दिने र साथीभाइसँग चाहिँ आत्मीयता भाइचारा सम्बन्ध विस्तार गर्नको लागि चाहिँ यो होली पर्व खेल्ने गरिन्छ नेपालमा।
अब अघिल्लो वर्षको तुलना गर्नुपर्दा यस वर्षको होली चाहिँ अलिकता केही फरक भेट्नु भएको छ?
गत वर्ष हामीले राष्ट्रिय फोटोग्राफर समूह एनएफपिजे नेपालले पनि हामीले यहाँ विदेशबाट चाइनाबाट हामीले 100 जना फोटोग्राफर साथीहरूलाई निमन्त्रणा गरेर हामीले यही डबलीमा चाहिँ होलीको कार्यक्रम सञ्चालन गरेका थियौँ। र यस वर्ष पनि हामीले हाम्रो फोटो पत्रकार साथीहरू, नेपालमै रहेको फोटो पत्रकार साथीहरूलाई पनि यहाँ आह्वान गरेर हामीले होली खेल्दैछौँ। र यो वर्षको एक दिन रमाइलोसँग हामीले होली खेल्ने उद्देश्य राखेर नै हामीले भाइचाराको सम्बन्ध विस्तार गर्ने हिसाबले नै हामीले यस्तो खालको होली खेलिरहेछौँ। र गत वर्षको तुलनामा चाहिँ यो वर्षमा चाहिँ चुनावी माहौल भएको कारणले गर्दाखेरि र काठमाडौँ, ललितपुर, भक्तपुरको उपत्यका र सुरक्षाको दृष्टिकोणले पनि मान्छे घर घरमा होली खेल्नुपर्छ, आत्मीयता साटसाट गर्नुपर्छ भन्ने उद्देश्य एउटा सन्देश जारी भएको कारणले गर्दाखेरि यसपालि चाहिँ अलिकति गत वर्षभन्दा केही कमी पनि छ। तथापि पनि विदेशी साथीहरू चाइनाबाट देख्न सक्नुहुन्छ, विभिन्न देशका अन्य विदेशी मुलुकका साथीहरू यहाँ आएर होलीमा उमङ्ग मनाइरहनु भएको छ। त्यसकारण मलाई खुसी पनि लाग्छ। र यो होली पर्वलाई चाहिँ इन्टरनेसनल कलर फेस्टिभलको रूपमा प्रमोट गर्न सकियो भने आज हामी 1000 जना यहाँ पर्यटन भित्राइरहेको छौँ भने भोलि हामीले दसौँ हजार पर्यटन भित्राउन सक्छौँ नि त। त्यो उद्देश्यले चाहिँ यो होलीलाई चाहिँ इन्टरनेसनल रूपमा नै कलर फेस्टिभलको रूपमा राज्यले नै प्रमोट गर्यो भने डेफिनेटली योभन्दा राम्रो पनि हुन्छ। र हामीले खेल्ने भाइचारा सम्बन्ध विस्तार गर्दाखेरि पनि हामीलाई पनि त्यो खालको एउटा चाहिँ ऊर्जा मिल्छ र सँगसँगै यो देशको पहिचान अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रबल रूपमा चाहिँ विकास अथवा प्रचार प्रसार गर्न सहज रूपमा चाहिँ भूमिका खेल्छ भन्ने चाहिँ जस्तो लाग्छ मलाई।
अब होली मनाउने तरिका हेर्दा पहिला रङहरू मात्र गरिन्थ्यो, अहिले धेरै थरीले होली खेलिन्छ होइन? त्यसले तपाईँको सोच के छ, धारणा के छ?
अहिले चाहिँ किनभने पहिला पहिला तपाईँ हामी पनि यही काठमाडौँमा होली खेल्दाखेरि लोला प्रयोग गर्थ्यौँ होइन, फोहोर पानी युज गर्थ्यौँ, अन्डाहरू प्रयोग गर्थ्यौँ। तर अहिले चाहिँ हामी कल्चर हाम्रो अलिकति विकसित भइसक्यो, सबैजना एजुकेटेड भइसकेका छन्। त्यस कारण डिफ्रेन्ट कलर चाहिँ हामीले प्रयोग गरेर खेल्नु चाहिँ त्यो लागि हामीलाई खुसीको कुरा पनि हो। तपाईँ यहाँ देख्नुहुन्छ सामान्य पानी लोलाहरू पनि हानिरहेका छन् बालबच्चाहरूले, तर त्योबाट हामीले अभोइड भएर हामीले कलरै खेल्ने हो। यो किन कलर फेस्टिभल हो, त्यस कारण कलर सँगसँगै हाम्रो मनको भावनाहरू पनि साटफेर गर्ने भएर कलरलाई प्रायोरिटी दिएर खिच्नु चाहिँ राम्रो पनि हो जस्तो लाग्छ मलाई।
हजुर, अब अन्त्यमा यस्तो पर्व, यस्तो संस्कृतिलाई बचाइराख्न भावी पुस्तालाई तपाईँको केही सन्देश?
डेफिनेटली अहिले आउने नयाँ पुस्ताहरू हामीभन्दा पनि हामी त एज मिडल एजको आफ्नो ठाउँमा छौँ, तर अहिले आउने नयाँ पुस्ताले अझै यसलाई धेरै इन्टरटेन गरेर खेलिरहेको तपाईँले देख्न पनि सक्नुहुन्छ। किनभने हामीले एज अनुसार भन्दा पनि यो चिज एउटा उमङ्गको चाडको रूपमा चाहिँ लिएर खेल्ने हो र भोलिको नयाँ पुस्ताले पनि यसलाई चाहिँ राम्रोसँग खेल्न चाहना राखोस् र सँगसँगै अन्तर्राष्ट्रिय क्षेत्रमा यो खालको कल्चरलाई चाहिँ हामीले विकास गर्दै अगाडि लानुपर्छ र भोलिको आउने पुस्तालाई पनि के अरे वैमनस्यता त्यागेर एउटा खुसीको उमङ्ग पर्व हो, त्यसमा आफूले साथीभाइसँगको सामिप्यता बढाएर नै खेल्नुपर्छ भन्ने चाहिँ उहाँलाई म भन्न चाहन्छु।
हजुर हस्, धन्यवाद धन्यवाद।
हजुर नमस्ते।
हजुरहरूको परिचयबाट जाउँ, नाम?
मेरो नाम हेमकला राणा मगर। मेरो नाम प्रीतिका हो।
हजुर, आज बसन्तपुर क्षेत्रमा आउनु भएको छ, होली मनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ यहाँको वातावरण देखेर?
एकदम रमाइलो लागेछ।
हजुरलाई खास हामी नेपालीहरूले होली पर्व चाहिँ किन मनाइन्छ होला, हजुरलाई केही थाहा होला?
रमाइलो लागिरहेछ।
थाहा छैन। हजुर, भनेपछि अब जे होस् जे भए नि मनाइरहनु भएको छ, एउटा संस्कृतिलाई फलो गरिरहनु भएको छ, त्यो नै एउटा राम्रो कुरा हो होइन?
फर्स्ट टाइम हो अनि त्यही भएर। हजुर।
नमस्ते। ए म Basant Khanal, founder and CEO for Caregen.
हजुरको परिचयबाट जाउँ। हजुर, हजुर, आज अब होली पर्व हो होइन, तपाईँ बसन्तपुर क्षेत्रमा मनाउँदै हुनुहुन्छ, कस्तो लागिरह यहाँ वातावरण देखेर?
एकदमै रमाइलो लागिरहेछ, सबैजना आएर रङहरू लगाइरहेको छ, मस्त इन्जोय गरिरहेको छ।
हजुर, खास होली पर्व हामीले किन सेलिब्रेट गर्छौँ होला, हजुरलाई केही थाहा होला?
त्यो त थाहा छैन।
जस फलो चाहिँ गर्दै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ होइन? अब होली जुन मनाउने तरिका छ, पहिला रङहरू मात्र प्रयोग गरिन्थ्यो भने अहिले विभिन्न उपकरणहरू प्रयोग गरिन्छ होइन? त्यसपछि चाहिँ तपाईँको केही धारणा छ कि?
पानीहरू युज नगरेर रङहरू मात्रै युज गर्दा चाहिँ अलि क्लिन हुने, बेटर हुने, अलि कलरहरू पप हुने, राम्रो धेरै कलरहरू सबै कुरा देखिने, मिक्स नहुँदा चाहिँ सफा सभ्य र क्लिननेस, जेनरल हाइजिन चाहिँ राम्रो लागेको छ।
अब पहिले वर्षको तुलनामा यो वर्ष चाहिँ होली पर्वको सहभागिता कतिको देख्नु भएको छ? घटेको छ कि बढेको छ, के छ?
एकदम बढेको जस्तो लाग्यो मलाई त, एक्साइटिङ छ। अहिले अब मलाई त एकदमै बढिरहेछ जस्तो लागिरहेछ, राम्रो भइरहेछ।
तर चुनावकोले केही असर पारेको छैन जस्तो लाग्दैन हजुरलाई?
ए, त्यो चाहिँ that's a good point. चुनावले डेफिनेटली, चुनावले चाहिँ एकदमै इम्प्याक्ट गरेको छ।
अब अन्त्यमा यस्तो संस्कृतिलाई बचाइराख्न तपाईँको केही सन्देश होला?
कन्टिन्यू गर्नु पर्यो, सबै भएर सबैजनाले एकअर्कालाई सेलिब्रेट गर्नु पर्यो होइन, इन्जोय गर्नु पर्यो। अब आफ्नो कसैलाई रङ लगाउन मन लागेको छैन भने त्यो कुरा रेस्पेक्ट गर्नु पर्यो अनि इन्जोय गरेर फेस्टिभल इन्जोय गर्नु पर्यो।
हजुर हस्, धन्यवाद, thank you.
नमस्ते हजुर, म अजय लेन्सम्यान।
हजुरको परिचयबाट जाउँ। हजुर, अब आज होली पर्व हो, तपाईँ बसन्तपुर क्षेत्रमा मजाले होली मनाइरहनु भएको छ होइन? खास होली चाहिँ किन मनाइन्छ होला?
मुख्य रूपमा नेपालीहरूको महान चाडको रूपमा फागु होली, फागु पूर्णिमा भनेर मनाइन्छ। फागु पूर्णिमाकै दिन चाहिँ हामी विभिन्न रङहरूसँग खेलेर आफ्नो रमाइलोपन सँगसँगै आफ्नो जुन यो हजुरले बसन्तपुरमा देख्नु भएको छ चिर ठडाएको अशान्तिप्रति शान्तिले जित पाएको र के भन्छ हाम्रो पापको नष्ट गरेर चाहिँ सत्यले जित पाएको उत्सवको रूपमा मनाइन्छ विभिन्न कलरहरू खेलेर।
पापको नष्ट।
त्यही कारणले गर्दा हामी सबैजना यहाँ त्यो होली मनाउन आइपुगेका छौँ।
हजुर, अब अघिल्लो वर्षको तुलनामा हेर्दाखेरि चाहिँ, अघिल्लो वर्षको तुलनामा र अहिलेको वर्षको तुलनामा तपाईँले केही फरक भेट्नु भएको, सहभागिता बढेको छ कि घटेको छ कि?
होइन, अब स्वस्फूर्त रूपमा खेल्ने होलीमा चाहिँ केही पनि कमी आएको छैन। जुन तपाईँको कन्सर्ट बनाएर रक्सी खाएर खेलिने होली चाहिँ बन्द भएको छ, यसमा हामी खुसी छौँ।
हजुर हजुर, हो, तपाईँले भनेको जस्तो अहिले मनाउने तरिका अलिकति फरक छ होइन? त्यो प्रति चाहिँ अब अलिकति राम्रोसँग मनाउनु पर्छ भनेर तपाईँले के भन्नुहुन्छ?
पक्कै पनि हामी सबैजना एकअर्कामा हर्षोल्लासका साथ रमाएर मनाउनुपर्छ, न कि तपाईँको रक्सी खाएर ढलेर एकअर्कामा झगडा गरेर। जे चिज आज एउटा निर्वाचनको कारणले गर्दाखेरि कन्सर्ट बन्द गरेर जसरी चाहिँ आज रङसँग मात्रै खेलिने होली बनेको छ, त्यो चाहिँ रियल होली हो।
ए हजुर, अब यस्तो अन्त्यमा अब यस्तो संस्कृति, यस्तो पर्वलाई बचाइराख्न भावी पुस्ताहरूसम्म पनि पुर्याउन तपाईँको केही सन्देश छ?
कम्तीमा पनि भावी युवा पुस्ताले के बुझ्नुपर्छ भने होली भनेको कलर मात्रै होइन, यो हाम्रो परापूर्वकालदेखि चलिआएको संस्कृति हो र यो संस्कृति नै हाम्रो परिचय हो भन्ने कुरा बुझ्नुपर्छ।
हजुर हस्, धन्यवाद, धन्यवाद।
नमस्ते, आकाश कुमार मिश्रा।
हजुरको परिचयबाट जाउँ। हजुर, आज बसन्तपुर क्षेत्रमा आउनु भएको छ होइन, होली मनाउँदै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ यहाँ वातावरण?
एकदम एक्साइटेड छु र यो एकदम राम्रो माहौल बनेको छ, मान्छेहरू एकदम उत्साहमा छन् र सबैले इन्जोय गरिरहेको छन्।
हजुर, होली पर्व चाहिँ किन मनाइन्छ होला, केही अनि रिजन छ होला?
अब रिजन त भन्नुपर्दा मेन ह्याप्पिनेस सेलिब्रेट गर्नको लागि हो, नराम्रोलाई हराएर राम्रो सेलिब्रेट गर्न। अब परम्परामा जोड्ने हो भने भगवान् राम चाहिँ वापस आउनु भएको थियो, सायद हुनसक्छ त्यो रिजन, तर मेन हो ह्याप्पिनेसको लागि।
हजुर, अब पहिलाको वर्षको भन्दा अहिलेको वर्षको सहभागिता कस्तो छ, बढेको छ कि घटेको छ, के छ?
हेर्दाखेरि त घटेकै नै भनौँ, किनभने धेरै रुल्स एन्ड रेगुलेसन्स त्यो भएको छ, धेरै रुल्स एन्ड रेगुलेसन्सहरू इम्प्लिमेन्ट भएको छ र चुनावको कारणले गर्दा नि अलिकति असर परेको छ।
ए अब अन्त्यमा अब यस्तो पर्वलाई बचाइराख्न तपाईँको केही सन्देश जाला?
एकदम एकदम छ। बाहिर भएको मान्छेहरू फर्केर घर आउनु हुनु अनि यहाँ आएर एकचोटि आफ्नो ठाउँलाई पनि सम्झिनु, अनि मात्र हाम्रो परम्परा चलिरहनेछ।
हजुर हस्, धन्यवाद, धन्यवाद, thank you.
नमस्ते,
हजुरहरूको परिचय?
मेरो नाम गीता थापा।
मेरो सुस्मिता श्रेष्ठ।
आज बसन्तपुरमा होली मनाउँदै हुनुहुन्छ, यहाँको वातावरण देखेर कस्तो फिल भइरहेको छ हजुरलाई?
एकदमै रमाइलो हुँदैछ।
एकदम रमाइलो।
हजुर, होली चाहिँ खास किन मनाइन्छ होला, केही रिजन छ होला?
मलाई थाहा छैन।
हजुर, अब अघिल्लो वर्षको तुलनामा हेर्दाखेरि चाहिँ यो वर्षको सहभागिता अलिकति घटेको छ जस्तो कि बढेको छ जस्तो लाग्छ?
हजुर, यो चुनावको माहौलले चाहिँ सबै जनताहरू घर गएको कारणले होला यहाँ यस्तो।
घटेको छ अलिकति पहिलाको घटेको छ।
हजुर, पोहोर परारको भन्दा धेरै कम छ अहिले। हजुर।
हजुरलाई चाहिँ कस्तो लाग्छ?
हजुर, अहिले हो त्यस्तै हो, चुनावको कारणले गर्दाखेरि चाहिँ पोहोरको जस्तो अहिले धेरै चहल पहल छैन।
हजुर, अब होली मनाउने तरिका हेर्नुपर्दा पहिला रङहरू मात्र गर्थ्यो भने अहिले धेरै कुराहरू युज गरिन्छ होइन, त्यसप्रति तपाईँको केही धारणा छ? तपाईँले केही सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो केही पनि छैन, अब आफ्नै तरिकाले मनाउने हो होली, अब जसरी मनाउँदा पनि हुन्छ।
हजुर, धेरै लागु पदार्थहरू सेवन नगरौँ, राम्रो तरिकाले सभ्य तरिकाले होली मनाउँ, यही हो।
हजुर, राम्रो कुरा भन्नुभयो। अब अन्त्यमा यस्तो होली फेस्टिभल्सहरूलाई नेपालमा जोगाइराख्न होइन, अब भावी पुस्ता अपकमिङ जेनेरेसनहरूसम्म पनि पुर्याउन तपाईँको के सन्देश जाला?
मलाई त आउँदैन त्यस्तो भन्नलाई त। हजुर, यो फेस्टिभललाई चाहिँ फलो गर्नुपर्छ, त्यही हो।
हजुर हस्, धन्यवाद, धन्यवाद।
नमस्कार, मेरो नाम विकेश यादव हो।
हजुरको नाम? हजुर, आज चाहिँ बसन्तपुर क्षेत्रमा हुनुहुन्छ, होली फेस्टिभलमा रमाइरहनु भएको छ होइन, यहाँको वातावरण देखेर हजुरलाई कस्तो फिलिङ आइरहेको छ?
आजको त यो वातावरण देखेर धेरै रमाइलो फिलिङ भइरहेछ। पहिलाको जति यहाँ भिड छैन, सबजना निर्वाचनमा लागेछन्, आफ्नो आफ्नो गाउँतिर लागिहालेछन्, त्यसैले पहिलाभन्दा धेरै कम भिड छ। जति होलीको भिड छैन त्यति यहाँ निर्वाचन इलेक्सनको बारेमा चर्चा चलिरहेछ, त्यही हो।
भनेपछि यदि चुनाव नभएको भए चाहिँ यहाँको माहौल छुट्टै हुन्थ्यो होला?
यहाँको माहौल त छुट्टै हुन्थ्यो, चुनाव नभएको भए। चुनाव मात्र 2 दिनपछि त चुनाव छ हाम्रो, त्यसैले यहाँ मात्र चलिरहेछ चर्चा, घन्टी भोट पर घन्टी, ओन्ली घन्टी।
हजुर, त्यसै गरी अब होली मनाउने तरिका हेर्ने पहिला रङहरू मात्र युज हुन्थ्यो, अहिले मानिसहरूले लागु पदार्थहरू नि युज गर्यो, तपाईँको केही सन्देश छ यसमा?
यहाँ त त्यस्तो देखेन मैले लागु पदार्थहरू युज गरेको। यहाँ राम्रै सबै तरिकाले होली मनाएका छन्, यहाँ राम्रै छ पहिलाभन्दा।
अब अन्त्यमा चाहिँ अब यस्तो होलीलाई जगाउन, जोगाइराख्न होइन, बचाइराख्न, भावी पुस्ताहरूलाई अपकमिङ जेनेरेसनसम्म पुर्याउन तपाईँको केही सन्देश छ?
अब यो हाम्रो परम्परागत चलिआएको यो होली हो, यसलाई हामीले जोगाउनुपर्छ। त्यसो के गर्नुपर्छ, हामीले सबैजना मिलेर होली मनाउनुपर्छ। आफ्नो घरमा नभई एउटा ठाउँमा सब प्रोग्रामहरू पनि यहाँ एरेन्ज गरिदिनुपर्छ। जस्तो बसन्तपुरमा प्रोग्राम भएको छैन, या काठमाडौँ महानगरपालिकाको म सुनिता डङ्गोलज्यू मेयरलाई भन्न चाहन्छु, आगामी वर्षदेखि एउटा प्रोग्रामलाई अर्गनाइज गरिदिनु पर्यो, हामीलाई पनि राम्रो फिल होस्, होलीको पनि माहौल एउटा होस् होइन, त्यो सब। अनि त्यो परम्परागतको जुन प्रोग्रामहरू हुन्छ त्यसको पनि व्यवस्था गरिदिनु पर्यो। यतिको खाली जग्गाहरू पनि छ, त्यसैको लागि।
हजुर हस्, धन्यवाद, धन्यवाद। हजुरको परिचय?
अलराइट, मेरो नाम चाहिँ उज्जवल कर्माचार्य हो। म यहाँ काठमाडौँ उपत्यकाबाटै हो। So this year, I think we have a challenging year because our election is coming as well. So hopefully everybody is having fun, but we don't have music this year. But regardless, I think everyone is having fun. I wish everyone a happy Holi, right? And happy election. Hopefully the results is going to be very meaningful. So anyways, that's all. Have a great day. Thank you.
Welcome, welcome, thank you, thank. अब होइन, अब होली पर्व चाहिँ हामीले नेपालीहरूले खास किन मनाइन्छ होला, केही रिजन होला?
Actually, honestly, I think it's just a joyful time of the year. But beside that, there is a lot of things that I know a little bit about, but I really cannot tell you right now over this mic. But I think it's just a time of the year where people come out and just have fun. That's it, I think.
Fun गर्ने क्रममा चाहिँ कतिले रक्सीहरू खाएर लागु पदार्थहरू युज गरेर हुन्छ, त्यसपछि चाहिँ तपाईँको धारणा के छ, के भनिदिनुहुन्छ सन्देश?
As far as अब त्यो लागु पदार्थ सेवन गर्ने यताउता, as far as this year is concerned, right, उहाँहरूले चाहिँ I think निषेध गर्नुभएको छ for several days, right, until the election day. तर I think that's just a part of having fun, right? As long as you're not bothering somebody, right, bothering other people and not fighting and creating a lot of issues, I think that's a part of entertainment worldwide, regardless. तर त्यसलाई खानु हुँदैन, पिउनु हुँदैन भने चाहिँ I'm against it, as long as you're socializing in a proper manner.
Okay, अब एट लास्ट अब अपकमिङ जेनेरेसनसम्म पनि यो यस्तो फेस्टिभल्सहरू पुर्याइराख्न do you have any suggestions?
Definitely, I mean, as far as to निरन्तरता दिनको लागि यस्तो चाडपर्वहरू चाहिँ I think a lot of the yuvas, right, the youth, right, I think they're celebrating it, तर they need to know, like I said, the meaning of it as well. Like I said, I am myself is guilty of not knowing what is the exact reason why we're celebrating this, right? But the part that I know is, this is the part of the year where people just want to come out and have fun and have fun with the colors and everything. But again, I wish everybody a happy Holi, and I hope this Holi festival will निरन्तरता चाहिँ पाइरहोस् भन्ने चाहिँ म सबै युवाहरू र सबै जनताहरूमा भन्न चाहन्छु। Thank you.
Thank you, thank you, happy Holi.
Thank you Mountain TV for giving me opportunity.
Thank you, welcome sir. नमस्ते, हजुरको परिचयबाट जाउँ न।
नमस्कार।
नाम?
मेरो नाम कुलचन्द्र गौतम, जुम्ला जिल्लामा पर्छ मेरो घर।
ए, आज चाहिँ
आज यो होली पर्वको लागि यो रङ बेचौँ भनेर यहाँ उपस्थित भएको।
उपस्थित हुनुभयो। हजुर, आज होली पर्व पनि हो, मानिसहरूले तपाईँ बसन्तपुर क्षेत्रमा छौँ हामी होइन, मनाइरहेका छन्। खास नेपालीहरूले चाहिँ होली पर्व किन मनाउँछ होला, तपाईँलाई के थाहा छ?
होली तपाईँको यो पहिला प्राचीन कालमा भनौँ, पहिला तपाईँको यो कंसले होलिकालाई यो ओरेको दिनमा मारेको हुनाले होलिकाको लागि यो होली मनाउने हो।
पापहरू नष्ट होस् भनेर।
पाप नष्ट होस् भनेर त्यो कंसको कारण यो होली मनाइन्छ।
ए, अनि यो बेचिरहनु भएको छ, कतिको बिक्री भइरहेको छ, व्यवसाय कतिको भइरहेको छ?
हजुर,
व्यवसाय कतिको भइरह?
चुनाव नजिक आयो हुनाले होली पर्वको भिड नभए हुनाले व्यापार त्यति छैन अहिले, छैन।
ए, व्यापार त्यति छैन। हस्, धन्यवाद, धन्यवाद। रङ, सङ्गीत र हाँसोले भरिएको आजको होली पर्वमा बसन्तपुर क्षेत्रमा विभिन्न नेपाली मानिसहरूले उल्लासपूर्वका साथ होली पर्व मनाएका छन्। त्यसै गरी हामी पनि बसन्तपुर क्षेत्रमा मनाइरहेका युवाहरूलाई सोद्धा होली पर्व उल्लासपूर्वका साथ मनाइरहेको छ र पहिलाको वर्षको तुलनामा यो वर्ष अलिकता मानिसहरूको सहभागिता कम भएको पनि उनीहरूले जनाएका छन्, किनभने फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको कारणले गर्दा अलिकति सहभागिता कम देखिएको छ। तर पनि होली जस्तो पर्वलाई नेपाली मानिसहरूले उत्तिकै हर्ष उल्लासका साथ मनाइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, बसन्तपुर, काठमाडौँ।